नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस्तै भिडियोतर्फ लागौँ। दर्शकवृन्द, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने हेर्नुहोस् त, जसमा चाहिँ हाम्रो भुन्टीले चाहिँ आफूलाई र आफ्नो परिवारलाई र आफूलाई आफ्नो श्रीमानबाट टाढा बनाउन खोज्ने र सबैको नजरमा आफूलाई नै गिराउन खोज्ने व्यक्तिको बारेमा उनले फेला पारिसकेकी छिन्। जसमा चाहिँ साथीहरू आफ्नै घरको छिमेकी दाइ, जसमा चाहिँ त्यही व्यक्तिले जब हाम्रो भुन्टी र भूपेन्द्र सहरतर्फ आएका थिए त्यो बेलामा पनि रातको समयमा चाहिँ उनीहरूले चाहिँ प्रहार गरेर हाम्रो भुन्टी र भूपेन्द्रलाई चाहिँ घाइते बनाएका थिए। र जसमा चाहिँ साथीहरू अब भने हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ उनीहरूले त्यो बेलामा पनि हाम्रो भूपेन्द्रलाई मारिदिने भन्ने उनीहरूको षड्यन्त्र थियो। तर साथीहरू अब भने त्यो बेलामा पनि अब भने पुलिस आउने भयो भनेर त्यो बेलामा पनि जङ्गलको त्यो रातको घनाघोर जङ्गलमा तिनीहरूले छोडेर भागेका थिए। र अन्त्यमा हाम्रो भूपेन्द्रले त्यो व्यक्ति आफ्नै कामदार र आफूलाई आफ्नो बिजनेसलाई गिराउन खोज्ने मान्छे रहेछ भनेर त्यतिखेर पनि उनले सबक सिकाएका थिए। तर साथीहरू जसमा चाहिँ हाम्रो भूपेन्द्रले चाहिँ को हो त आखिर यो हाम्रो वैवाहिक जीवनमा सम्बन्धमा दरार उत्पन्न ल्याउने र मेरो परिवारको बारेमा यति धेरै नराम्रो कुराहरू बनाएर, बनावटी कुराहरू बनाएर मेरो परिवारबाट अलग बनाउन खोज्ने, मेरो परिवारलाई बिगार्न खोज्ने को व्यक्ति हो भनेर उनले त्यो बेलामा पनि चाँजो पाँजो मिलाउन सकेनन्। जसमा चाहिँ साथीहरू उनले पहिले नै यो व्यक्तिलाई थाहा पाएको भए आज त्यो व्यक्ति हिरासतमा बस्थ्यो र उसले कानुनी उपचार त पाउँथ्यो। जसमा चाहिँ साथीहरू यति बिधा हाम्रो भुन्टी र भूपेन्द्रले समस्याहरू झेल्नु पर्थेन। जसमा चाहिँ त्यो व्यक्तिको लागि उपचार खर्च गर्नुको लागि 7 लाख रुपियाँ पैसा पनि जान्थेन। जसमा चाहिँ हाम्रो भुन्टीको बारेमा यति धेरै नराम्रो टिक्का टिप्पणी पनि हुन्थेन र जसले गल्ती गरेको थियो त्यो गल्ती गर्ने व्यक्ति आफैले सबै कुराहरू चाहिँ उकेलिदिन्थ्यो। तर साथीहरू जब चाहिँ त्यो व्यक्तिले चाहिँ हरेक ठाउँमा हरेक गाउँमा र छिमेकीहरूलाई पनि यही भुन्टीले यस्तो गराएकी हो भनेर साथीहरू जब उनी व्यक्तिले हाम्रो भुन्टीको बारेमा चाहिँ नराम्रो टिक्का टिप्पणी गरेका थिए र भुन्टीलाई नै अनेकौँ दोषहरू थुपारेका थिए, त्यो समयदेखि हाम्रो भुन्टीले भनेको थिइन् कि को हो त नि व्यक्ति, यस्तो व्यक्ति जसमा चाहिँ कतिसम्म मलाई गिराउन खोजेको को व्यक्ति होला भनेर हाम्रो भुन्टीले त सोचिरहेको थिइन्। र अन्त्यमा आएर साथीहरू अब भने त्यो व्यक्ति कहीँ नभएर आफ्नै टोलको छिमेकको व्यक्ति रहेको भन्यो भने खुलासा भएको छ, जसमा चाहिँ हाम्रो भुन्टीले प्रत्यक्ष रूपमा देखिसकेकी छिन्। र अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ अब हाम्रो भुन्टी आफ्नो आमाको उपचारको लागि चाहिँ काम खोज्नको लागि चाहिँ गएकी थिइन्, जसमा चाहिँ त्यो व्यक्तिबिच कुराकानी भएको उनले थाहा पाइसकेकी हुन्छन् र चाल पाइसकेको हुन्छन्, जसमा चाहिँ ए तैँले पो हो भनेर पक्रास तँलाई भनेर उनले दावा राखेकी छिन्। र अन्त्यमा साथीहरू अब भने साँच्ची नै हाम्रो भुन्टीले त्यो व्यक्तिलाई न्याय दिलिन् त र आफू भने अन्यायमा परेकी थिइन्, अब भने त्यो अन्यायबाट उनी माथि ओर्लिलिन् त। साथीहरू तपाईँलाई कस्तो लाग्छ साथीहरू, जसमा चाहिँ उनी त आफ्नो आमाको उपचारको लागि भनेर उनी काम खोज्न गएकी थिइन् र त्यही काम खोज्ने काममा साथीहरू भनिन्छ नि ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भनेर र सबै कुराहरू चाहिँ पर्दाफास के हो भनेर सत्य तथ्य कुरा हाम्रो भुन्टीले थाहा पाइसकेकी छिन्। र अब आउने एपिसोडमा भने हाम्रो भुन्टीले अब भने आफ्नो आमाको उपचारसँगै आफ्नो न्यायको लागि उनी पनि अगाडि बढ्नेछन् र आफ्नो न्यायालयमा उनी उभिनेछन्। र साथीहरू अब पनि हाम्रो भुन्टीको सत्यको नै जित भएको छ, उनी एउटा कुरामा त कन्फर्म जित भइसकेको छ भने अब भने अर्को कुरा जुन चाहिँ आफ्नो आमाको जो चाहिँ स्वास्थ्य उपचार गर्नुपर्ने छ र आमाको स्वास्थ्यमा चाहिँ सुधार ल्याउनुपर्छ, यो दुवै कुरा मिल्यो भने साथीहरू हाम्रो भुन्टीको दुवै हातमा लड्डु हुन्छ। र साथीहरू अब भने तपाईँले हाम्रो भुन्टीलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्दै सँगै हाम्रो भूपेन्द्रले आफूसँग भएको केही रकम सासु आमाको उपचारको लागि पैसा खर्च गरिदिएको भए आज झन् राम्रो हुने थियो साथीहरू। तर पनि केही छैन, जसमा चाहिँ हाम्रो भुन्टीले एउटा कुराबाट त सफलता हासिल गरिसकेकी छिन् र अब भने अर्को सफलता पनि हासिल गर्दैछिन् भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ए, अब नचिनेको मान्छेसँग त्यसरी बाटोमा भेट्दै कामको कुरा गर्दै हिँड्न थाल्यौ नि तिमी।
बेला भएको छ, केही खाएर औषधि खानुपर्ने। के खान मन छ आमा, के लिएर आउँ?
केही खानु मन छैन बा। यो हस्पिटलको त केही नै खानु मन छैन, ठ्वास्स बनाउँछ मलाई, उल्टी होला जस्तो हुन्छ। अहिले भुन्टीले चम्सुरको साग र भात ल्याइदिन्छु भनेको छ, अहिले त्यसले ल्याउँछ अनि खाउँला।
आमा, भुन्टीले साग र भात लिएर आउँछिन् भन्ने आशमा बस्नुभएको छ तपाईँ?